पोखराको मुटु भएर बग्ने सेती नदी प्रकृतिको एउटा यस्तो अद्भुत र जादुमय सिर्जना हो जसले पोखरालाई सुन्दरता मात्र दिएको छैन, बरु एउटा रहस्यमय र अद्वितीय पहिचान पनि दिएको छ। जब पोखराको सफा आकाशमा उत्तरतर्फ सेताम्य अन्नपूर्ण र माछापुच्छ्रे हिमाल हाँसिरहेका हुन्छन्, तल धरतीमा त्यही हिमालको काखबाट आएकी सेती नदी सुसाइरहेकी हुन्छिन्। तब पोखरा संसारकै सबैभन्दा सुन्दर स्वर्ग जस्तो देखिन्छ। यो नदी पोखराको प्राण हो जसले यहाँको हावापानीलाई शान्त र शीतल बनाइराख्छ। अहिले हामी यही सेती नदीको नयाँ दोबिल्लाको पुलमा छौँ। बिहानको 7:20 भएको छ। आज हामी यही दोबिल्लाको पुलबाट ढुङ्गे साँगु, पृथ्वी चोक, महेन्द्र पुल, नारायणथान हुँदै केआई सिंह पुलसम्म लगभग 9-10 किलोमिटर सेती नदीको अद्भुत सुन्दरता निहाल्दै यात्रा गर्नेछौँ। सेती नदीको सबैभन्दा ठुलो सुन्दरता यसको रङ हो। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको काखबाट पग्लिएर आउने सेती नदी जब पोखरा उपत्यकामा प्रवेश गर्छ, यसको पानी दुध जस्तै सेतो र चम्किलो देखिन्छ। यो सेतो देखिएको सेती नदी हो। यही सेती नदीको यतापट्टि देखिएको यो फुर्से खोला हो। यो फुर्से खोला तल दोबिल्लामा गएर सेती नदीमै मिसिन्छ। दोबिल्ला पिकनिक स्पोटको रूपमा निकै पपुलर रहेको छ। पोखराबाट ढुङ्गे साँगु, दोबिल्ला, बागमारा हुँदै कोत्रेसम्म पुर्याउने यो पृथ्वी राजमार्गको वैकल्पिक सडक हो। तर ढुङ्गे साँगुदेखि दोबिल्लासम्म सडक टोड्का टोड्की परेको छ भने दोबिल्लादेखि बागमारा हुँदै कोत्रेसम्म एकदमै राम्रो स्मुथ सडक रहेको छ। सेती नदीको हिन्दू धर्म पुराण र स्थानीय संस्कृतिमा निकै उच्च र पवित्र स्थान छ। पुराणहरूका अनुसार सेती नदीलाई शुक्ला गण्डकी सेतो पानी भएको नदी भनिन्छ। यो नेपालको प्रसिद्ध सप्त गण्डकी सातवटा प्रमुख नदीहरू मध्येको एक पवित्र नदी हो। यो अगाडिपट्टि देखिएको ढुङ्गे साँगुको तलपट्टि रहेको सीताघाट हो। यही सीताघाटको माथिपट्टि यहाँनिर ढुङ्गे साँगुको मेला लाग्छ। यही ढुङ्गे साँगुको मेला लाग्नेनिर सीतापाइला रहेको छ भने माथिपट्टिको महतगौडा हो, यतापट्टिको यो टुटुङ्गा हो। यहाँ भित्र ढुङ्गे साँगु रहेको छ। अहिले हामीले ढुङ्गे साँगु यहाँबाट देख्न सकिँदैन, एकदमै भित्र गहिरो खोजमा रहेको छ ढुङ्गे साँगु। अहिले यो ढुङ्गे साँगु भएको ठाउँमा माटो ढुङ्गाले पुरेर यहाँबाट माथिबाट बाटो बनाइएको छ भने तलपट्टि यहाँनिर ढुङ्गे साँगु रहेको छ। तर यहाँ जुनसुकै बेला जान पाइँदैन, यहाँ अनुमति लिएर तल ढुङ्गे साँगु हेर्न जानुपर्छ। ढुङ्गे साँगु पुग्दा सेती नदीको सुन्दरता अझ प्रगाढ बन्छ। त्यहाँ प्रकृतिका अदृश्य हातहरूले एउटा विशाल चट्टानलाई काटेर नदीमाथि प्राकृतिक पुल बनाइदिएका छन्। चट्टानहरूको बीचमा कलकल बग्ने सेतो पानी र त्यसमाथि ठडिएको ऐतिहासिक ढुङ्गाको पुलले मानिसलाई प्रकृतिको शक्ति र सुन्दरताका अगाडि नतमस्तक बनाउँछ। पोखराको सेती नदीको गहिरो खोजमा रहेको प्राकृतिक ढुङ्गे साँगु एक ऐतिहासिक, धार्मिक तथा भौगोलिक रूपले अनौठो महत्त्व बोकेको स्थान हो। आधुनिक पक्की पुल बन्नु अघि पोखरा र यसको आसपासका गाउँहरूबीच आवाजावत गर्ने यो एक मात्र मुख्य प्राकृतिक पैदल मार्ग थियो। यो मानिसले बनाएको पुल नभई प्रकृतिले आफै निर्माण गरेको एउटा प्राचीन चट्टानी संरचना हो। ऐतिहासिक ढुङ्गे साँगुबाट माथि लागेपछि हामीले सेती नदीलाई देख्न सकिन्छ। यहाँनिर सेती नदी निकै फराकिलो रहेको छ भने सेती नदीको माथि यहाँनिर हामी बन्जी पनि देख्न सक्छौँ। अहिले हामी पोखराको यो रातो पहिरोमा आइपुगेका छौँ। केही समय अगाडि यहाँनिर सेती नदी थुनिएको थियो। करिब 3 महिना अगाडि यता माथिपट्टिबाट सुक्खा पहिरो खसेको थियो। त्यही सुक्खा पहिरो बर्खाको बेला अविरल वर्षा र बाढीले गर्दाखेरि यहाँनिर सेती नदी थुनिएको थियो र यो सेती नदी थुनिएर लगभग 40 मिटर माथिबाट पानी तल झरिराखेको थियो र यतापट्टिबाट हेर्दाखेरि निकै आकर्षक झरना जस्तो देखिन्थ्यो। अहिले पनि यता माथिबाट पनि पानी खसेको छ भने हामी यतापट्टिबाट पनि पानी खसेको देख्न सक्छौँ। यहाँनिर नै हो केही समय अगाडि सेती नदी थुनिएको। यो पोखरा महानगरपालिकाको वडा नम्बर 15 र 17 को सिमानामा पर्छ। अब यहाँदेखि माथि पृथ्वी चोकसम्म सबै सेती नदी भूमिगत भित्रभित्र लुकेर बगेको छ।
सेती नदी चुपचाप भएर कताबाट बगेको छ हामीले देख्न पनि सक्दैनौँ। यतापट्टि पोखराको पोखरा स्टेडियम रहेको छ भने यो पोखराको चाइना पुल हो। यो चाइना पुलबाट तल हेर्ने हो भने सेती नदी स्पष्ट देख्न सकिन्छ भने यतापट्टि पृथ्वी चौकमा रहेको यो पुरानो पोखराको बस पार्क हामी देख्न सक्छौँ। र अब यही पोखराको पृथ्वी चौकको पुलभन्दा माथिपट्टि रामघाटमा हामी सेती नदीलाई देख्न सक्छौँ। फेरि सेती नदीलाई हामी पोखराको रामघाटमा देख्न सक्छौँ। रामघाटमा निकै खुल्ला भएर बगेको हामी देख्न सक्छौँ। यहाँनिर बर्खाको बेला चाहिँ सेती नदी थुनिएर ठुलो ताल नै बन्छ र यतातिरका सबै यी बस्तीहरू डुबानमा पर्छन्। पोखराको रामघाट धार्मिक, ऐतिहासिक, प्राकृतिक रूपमा अति नै महत्त्वपूर्ण ठाउँ हो। अब रामघाटको माथिपट्टि यो तुलसी घाटबाट फेरि हामी सेती नदीलाई देख्न सक्दैनौँ। सेती नदी भित्रभित्र बगेको छ। सेती नदी यो तुलसी घाटबाट महेन्द्र पुल हुँदै माथि नदीपुरमा रहेको नारायणथानमा गएपछि फेरि सेती नदी देखिन्छ। अब हामी यो तुलसी घाटबाट महेन्द्र पुल हुँदै नारायणथान पुग्छौँ। यो नारायणथानमा आएपछि पुनः सेती नदी देखिन्छ। नारायणथानबाट अहिले हामी काली खोला र सेती नदीको यो दोभानमा आइपुगेका छौँ। अब यतापट्टिबाट काली खोला आएको छ भने यहाँ हामी देख्न सक्छौँ सेती नदी यहाँ भित्रबाट आएको छ। अब सेती नदी यहाँबाट अगाडि केआई सिंह पुल हुँदै गाईघाटसम्म यसरी नै भूमिगत भएर भित्रभित्र बगेको छ अनि फेरि गाईघाटबाट हामीले सेती नदीलाई देख्न सक्छौँ। यो पोखराको केआई सिंह पुल हो। यहाँनिर हामी केआई सिंह पुल देख्न सक्छौँ। अब यहाँ तलपट्टि यो अगाडिपट्टि देखिएको गाईघाट हो।